मनोज गजुरेल ताली माग्दैन, चित्त बुझेपछि विद्वान दर्शकले आफै ताली बजाउँछन्। यसलाई भन्छ मिलाएर ताली माग्ने झापाली कायदा। मान्छे भन्छन् मनोजजी अलि मोटाउनु भएछ तपाईँ, मोटो ज्यान त राम्रो हुँदैन। म भन्छु सर हो त्यति राम्रो चाहिँ होइन, तर शरीर मोटो भयो त्यति समस्या छैन, मोटो शरीर त्यति समस्या छैन जति मोटो बुद्धि समस्या छ। माइन्ड सार्प, काम क्लियर। अनि सोध्छन् फेरि मनोजजी जुङ्गा पाल्नु भएछ, पहिला त एकदम चाहिँ जुङ्गासुङ्गा सफाचट हुनुहुन्थ्यो। सर त्यसको पनि कारण छ सर, मलाई एकदम पाल्न मनपर्ने केदारजी, पाल्न मनपर्ने, टिक्दै नटिक्ने। भैँसी पाले घाँस छैन, भैँसी पाले घाँस छैन, नेता पाले आश छैन। भैँसी पाले घाँस छैन, नेता पाले आश छैन, कुखुरा पाले चारो छैन, जुङ्गा पाल्न गाह्रो छैन। ओ भनेपछि पहिला त पुरा यहाँ सेन्ट्रल इफेक्ट भनेर तक्लु सक्लु हुनुहुन्थ्यो, कपाल सपाल लाएर के हो के हो गजुरेल के हो सोच्छन् कि। आज म क्लियर गरिदिन्छु मनोजजी के हो कपाल पालेको? नो यार कपाल टालेको। ओ रोपेको? होइन यार जस्ट छोपेको। छोपेको? Oh you mean plantation? No friend, just translation. Translation? Oh you mean नक्कली? नक्कली? नो नक्कले। म आजकल नेताको क्यारिकेचर गरेर एकदम छोडिदिएँ सर। जसको क्यारिकेचर गर्यो त्यो मान्छे सिद्धिहाल्ने पावरबाट। माधव नेपालजी दुई पटक चुनाव हारेर प्रधानमन्त्री बने, अपमान भयो, सम्मान पुगेन, नेता हुँ नेता, केपी ओलीको कार्यकर्ता होइन। यिनै मान्छेको नक्कल गरेर मैले प्रधानमन्त्री भएको बेला एक वर्ष पनि टिकेनन्। प्रचण्डजीको नक्कल गरेँ भने हामी फेरि नक्कल गर्दाखेरि प्रचण्डको नक्कल इको भएको रहेछ क्या, माइक हेलो बोल्दा ओ ओ आएको, भने हामी इ इ इ हामी मने नेकपा माओवादी इ इ इ मान नेपाली जनताको मुक्ति र उन्नतिका लागि इ इ इ। प्रधानमन्त्री बन्नुभएको थियो, रुक्मागत कटुवाल केसमा सिद्धिनु भयो। ट्रम्प बने, नो that is fake भन्दै गएँ, बाइडेनले खाइदिए। केपीजीको त कुरै आएन भन्छन्। मलाई केपीको प्रसङ्ग आउँदा केही नेताहरूका सम्झनाहरू आउँछन् क्या मलाई। मलाई सोध्छन् व्यक्तिगत रूपमा भेट्दाखेरि जसलाई व्यङ्ग्य गर्नु ती नेताले के भन्छन् मनोजजी? आज तपाईँलाई म पहिलो पटक सुनाउँदैछु। पहिलो पटक प्रचण्डजीलाई भेट्दाखेरि म अगाडि प्रचण्ड बनाएको छु, उहाँ हेर्न आउनुभएको छ मेरो कार्यक्रम, कार्यक्रम सकिएर पछाडि आउनुभयो निकै पहिला है, उहाँ भर्खर भर्खर माओवादीबाट मान्छे आउन तयार पाउनु, सरी के अरे के भन्छ के अरे खुलामा आउनुभएको थियो। मलाई के भन्नुभयो भने यति राम्रो प्रतिभा, विचार र कलाको फ्युजन, यस्तो प्रभावकारी कलाकार भन्दै उचाल्दै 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 लगेर लास्टमा यस्तो मान्छेलाई जन्माउने बाबुआमा कस्ता थिए होलान्। अब बाबुआमाकै तारिफ गरिदिएपछि त लल्याक लुलुकै भएन मान्छे। मैले गेटअप सहितको क्यारिकेचर गरेको चाहिँ केपीको छैन, धुर्मुसले गरेछ, राम्रो गरेछ नि धुर्मुसले होइन, तर केपी स्वीकार्नै चाहँदैनन् कि यो मेरो क्यारिकेचर
मिला छैन, त्यो धुर्मुसले ट्राई गर्छ, 0% पनि मिला छैन।
अस्वीकारम रोगम अस्तु भन्छ गजुरेल दर्शनमा चन्द्रगिरीमा। अनि हामी तल बसिरहेको छौँ, मान्छेलाई कसरी हात लिनुपर्छ भन्ने ज्ञान क्या केपीको। त्यत्रो भिडमा प्रधानमन्त्री होइन।
अब साथीहरू यहाँ देख्दैछु सिस्टु पार्टीका साथीहरू केपी ओलीलाई व्यङ्ग्य गर्ने विषय पाइन्छ कि भनेर ढुकेर बस्नु भएको छ सिस्नु लाउनुलाई। तर अब सिस्नुले केही उड्नेवाला छैन। त्यस्तो सिस्नु त हामी पेलेर यी कोट बनाएर लगाइदिन्छौँ।
सिस्नुको कोट लाएर छ सक्यो होइन। अब हामी अन्नमस्यक भयौँ कि यो व्यङ्ग्य गरेको हो कि प्रमोट गरेको हो कि। अनि तल उत्रेर कार्यक्रम
ल यत्रो मान्छेको अगाडि हिट बनाइदिएछु, खानु गरी खानु भने।
देउबाजीलाई हामी भेट्न गयौँ सिस्नु पानीको देउसीको लागि। आधा घन्टा उहाँसँग कुरा भयो। भाग्यले हामीले भन्यौँ, उहाँले के बुझ्नुभयो थाहा छैन, उहाँले पनि भन्नुभयो, हामीले पनि के बुझ्यौँ त्यो पनि थाहा छैन। 1.5 घन्टासम्म बोल्यौँ बोल्यौँ बोल्यौँ, ल
ल भनेदेखिलाई एकदम राम्रो छ भनेदेखिलाई भाइको हेर्छौँ हामीले एकदम हँसाएको अब बाबा भनेदेखिलाई एकदम ठिक छ। तर भयो
कुरा भयो होइन। अनि फर्किने बेला हस् हस् नेताजी गयौँ।
ए ल ल भनेदेखिलाई ए भाइ तिमी गर्न चाहिँ के गर्छौ रे?
त्यही भएर त मलाई भन्न मन लाग्छ साथी, कुनै जमानामा म पनि नेता रहेँ, कुनै जमानामा म पनि नेता रहेँ, एक दिन मान्छे बन्न मन लाग्यो र कलाकार भएँ। मान्छे प्रश्न सोध्छन् मनोजजी, यो खालि यो व्यङ्ग्य गर्ने मान्छे पोजिटिभ सोच्दैन, तपाईँको ब्रेन खालि नेगेटिभ नेगेटिभ कुराहरू मात्रै आउँछन्। तपाईँहरूले यो देश समृद्ध भयो, विकसित भयो, मेचीदेखि महाकाली रेल आयो, सप्तकोशीमा पानी जहाज दौड्यो, घर घरमा के अरे ग्यासका पाइप जोडिए, त्यस्तो भयो भने त व्यङ्ग्य गर्ने विषयवस्तु नपाएर तपाईँहरू त भोकै मर्नुहुन्छ होला। म भन्छु सर, हजार उपाय छन्, देश समृद्ध बनोस् मात्रै न, म यो हास्य व्यङ्ग्य विधा छोडेर म योभन्दा राम्रो विधा अपनाउँछु भन्छु। अनि के गर्नुहुन्छ भनेको मलाई सर म फेस रिडर पनि हो के, त्यो गरेर खान यति सजिलो छ। सर रिसाउनु भएको? हाँस्नु भएन नि? ए फेसै त्यस्तो हो? ए ओके, मेरो पनि त्यस्तै हो, हँसाउने मान्छेको फेस त्यस्तो छैन है। ओके, म फेस रिडर पनि हो सर। म हजुरको भनिदिउँ हजुरको भने अँ यो किन रिसाउनु भयो त नि? ए बाँके कहाँको भयो? जत्तरिका नेपालको छ हो। यो पूर्वमा हत्तरिका भन्छ नि, उता चाहिँ जात्तरिका भन्छ फेरि। भस्मै रमाइलो भयो, भस्मै भन्छ है। ओके, हजुरको मनमा एकदम कुरा खेलिरहेछ हो? हो, हेर्नुहोस् त, ठ्याक्कै मिल्यो होला। ताली पड्काइदिनु उहाँको लागि। सर हजुरको भन्छु है, हजुरको क्लाइन्टले 3 महिनादेखि पैसा अड्काइदिरहेछ हो? हो, ठ्याक्कै थाहा हुन्छ के? दाइको छोरा कि छोरी बाहिर जानला? अहिले घरमा ठिक छ? कहिलेकाहीँ सबैको त्यस्तै हो। 100वटा जति कमन कुरा ल्याउने के, जस्तो भने नि अझ छोरा छोरी विदेश जाने भन्दाखेरि कसै न कसै त गइहाल्छ नि त। मनमा कुरा खेलिरहेछ हो, सबैको खेल्छ। घरमा कहिले ठाकठाटुरु हुन्छ, सबैको हुन्छ। क्लाइन्टले पैसा अड्काइदिएछ हो, सबैको अड्काइदिन्छ। अनि मनोजी अडानले चेक पठाएको त्यो पनि उता बाउन्स हुन ला हो, सबैको हुन्छ। मैले जोड्न खोजेको, हामीले राम्रा कामका लागि व्यङ्ग्य गर्छौँ र आज यो अडानले यो समृद्ध मुलुकका लागि पनि एउटा अभियान चलाएको छ। बोल्दा बोल्दा चिपले के के भने भन्ने हो क्या मान्छे। एउटा अस्ति एउटा भाइले म दाइ टिकटकमा हाल्छु, म टिकटकमा तपाईँको भाइरल बनाइदिन्छु भन्यो। मैले भने भाइ मलाई भाइरल हुनु परेको छैन, जो मान्छे स्ट्रगल गरेर आउँछ उसलाई भाइरलको के मतलब। आज मैले विषयमा बोलिनँ, किनभने जुन विषयमा विज्ञता छैन त्यो विषयमा बोल्दा मान्छे चिप्लिन सक्छ। आज म तपाईँको बिहानदेखि सुनिरहेको छु, धेरै कुरा सिकिरहेको छु, तर समग्रतामा तपाईँहरूको आजको यो अडानको या कुनै पनि पेसागत समूहको एउटै उद्देश्य हुन्छ, फर्स्ट जतिसुकै आदर्शको कुरा गरे पनि जीविकोपार्जन, पैसा कमाउनुपर्छ साथी, गाडी चढ्नुपर्छ साथी। मलाई त लाग्थ्यो यी अडानवालाहरू मनोजजी पैसा सैसा पनि छैन, यसो मिलाउनु न साथी साथी पहिला यताउता भन्नुभयो, बिचराले यसो डिस्काउन्ट गर्नु पर्ला भनेर यहाँ हेर्दै आएको, गाडी राख्ने ठाउँ छैन। मलाई विश्वास छ केदारजीले आज मेरो पेमेन्ट बढाउनुहुन्छ भनेर मैले ठट्टा मात्रै गरेँ। तर तपाईँ हामी सबैको समग्रतामा एउटै उद्देश्य छ, आफ्नो पेसाप्रतिको इमान्दारिता, त्यो पेसा मार्फत इमान्दारिताको साथ कमाई, राम्रो गाडी, राम्रो घर, राम्रो स्कुल, छोराछोरी राम्रो ठाउँमा पढाउने, तर हाम्रो कमाई चाहिँ इमान्दारितामा आधारित हुनुपर्छ।
रियल कुरा, गजुरियल विचार, gajuriel.com।